साइन्स ल्याबका सम्पूर्ण सामानहरू पाइन्छ। साथै स्कुल कलेजका युनिफर्महरू, स्वेटर, टाई, आवश्यक पर्ने track suit, T shirt, sports materials, sports jersey एवं काभ्रे लगायत आसपासका स्कुल, कलेज, नर्सिङ कलेज एवं हस्पिटलका लागि ल्याब तथा स्पोर्ट्स मार्ग, गणेश स्थान मन्दिरको ठिक अगाडिपट्टि। 086। विज्ञापन मात्र होइन, सम्पूर्ण सामान एकै ठाउँमा उपलब्ध गराउँछौँ। समय तथा पैसाका बचतका लागि एकपटक अवश्य पाल्नुहोला।
गाईको है।
छटपटाइरहनु भएको छ, साह्रै गाह्रो भयो जस्तो छ नि दाइ। यसको लागि त दाइ डाक्टर्स केयर एन्ड डेन्टल क्लिनिकमा जानुपर्छ। नेपाल इन्भेस्टमेन्ट बैङ्क भएको घरको भित्रपट्टि। नयाँ दाँत राख्ने, फिक्स दाँत राख्ने तथा पुरै सेट दाँत लगाउनेलाई छुटको व्यवस्था छ। मौकाको फाइदा। जानकारीको लागि सम्पर्क डेन्टल क्लिनिक, बनेपा 7 काभ्रे, नेपाल इन्भेस्टमेन्ट बैङ्कको।
दही बनिसकेको छ त्यो।
निमोनिया भएछ, परिवारका सबै।
केसी फार्मको कुक चाहिँ उहाँ।
हजुर, हेड कुक।
हेड कुक, ओहो।
बेलैमा भेट भएको छ। अब यस्ता समस्याहरू लिएर अस्पताल जाने होइन नि बा। यसको लागि त देवशक्ति आयुर्वेदा छँदैछ नि। त्यहाँ त पाइल्स, फिस्टुला, फिसर तथा मलद्वार सम्बन्धी रोगको क्षारसूत्र विधिद्वारा थाइराइड, दम, हड्डी खिएको, नसा च्यापिएको र छातीको दाग तथा महिला पुरुषमा देखिने यौन समस्याको विशेष उपचार गरिन्छ। साथै gastric, sugar, pressure, ulcer, pneumonia तथा बाल रोगहरूको पनि उपचार गरिन्छ। त्यसो हुनाले अब तपाईँ अस्पताल होइन बा, देवशक्ति आयुर्वेदा जानुहोस्। तपाईँको अनि तपाईँको परिवारको सबै रोगको निदान हुन्छ नि। डाक्टर भेट्ने समय चाँदनी चोक, बनेपा।
डिनर चाहिँ अब उहाँले
खुवाउनुहुन्छ अब।
होइन भाइ, किन र? यति राम्रो कपडामा
दहीको बिउ भयो बुढाई।
कपडाहरू।
यसका लागि त
कहाँ छ त्यो दही यता होइन।
ए हो र?
उता देखाएको थिएँ नि मैले कता।
सुविधा छ नि दाइ त्यहाँ?
हजुर, हामी कहाँ सुट पाइन्ट, नेपाली पोसाक, स्कुल, कलेज र अफिसका ड्रेस तयार गरिन्छ। साथै हरेक ब्रान्डका
दुध भात खाने होइन त राईजी?
माथि बन्दैछ।
यो रङ यो कुखुराको हो सबै।
यो?
हजुर।
कुखुरा कति सही छ अहिले?
कुखुरा अहिले हामीसँग त्यति 100वटा चाहिँ छ।
भर्खर सुरु गर्नुभएको। यो चाहिँ पुरै कुखुरा फार्म। यो चाहिँ इभिनिङ टाइममा यस्तो देखियो होइन। यो चाहिँ के हो? यो चाहिँ?
यो त ग्रिन हाउस भइहाल्यो।
ए, ग्रिन हाउस। के के छ यहाँ ग्रिन हाउसमा चाहिँ?
ग्रिन हाउसभित्र अब हामीले धनियाँ, साग, अनि त्यसपछि फर्सी, बन्दा, काउली, सलगम।
ए फर्सी, अच्छा। यसलाई बाख्रा फार्म बनाउने अब यसलाई
बनिसकेको छ यो भित्र पार्टिसन गरेर।
एकदमै रमणीय ठाउँ रहेछ, यस्तो राम्रो देखिएको।
प्रोपाइटर रविन्द्र 90987, शुभकामना हार्डवेयर।
कति दुःख गर्नुहुन्छ हौ बाबा, खेती किसानीले पनि कहिले सोचेको जस्तो प्रतिफल दिएन।
के आयो?
अब के नयाँ व्यवसाय
सबै आयो?
हो छोरी, तिमीले भन्न त ठिकै भन्यौ, मलाई पनि त्यस्तै गरौँ जस्तो सोच लागेको छ। अब गरिआएको खेती किसानी चटक्क काम गर्नलाई कताबाट चल्ला खोजेर ल्याउनु, हुर्कायो कता लगेर बेच्नु, दाना पानी कता हो, भाँडाकुँडा कता हुन्, त्यति हाम्रा सेवाहरू दक्ष
औषधि छरिसके फेरि आफ्नो बाली बिग्रेला भनेर औषधि छर्न लाग्या नि।
ओहो भाउजू, यो त औषधि होइन, विषादी हो, विषादी। यसरी अरूको देखासिकी गरेर रोग किरा नलागेको बेलामा पनि बाली बिरुवामा रासायनिक विषादी हाल्नु हुँदैन। ठाउँमा पनि रासायनिक विषादी छरेमा वा जथाभावी विषादी प्रयोग गर्दा तुरन्त जिउ पोल्ने, रिङ्गटा लाग्ने, टाउको दुख्ने अनि पछि गएर क्यान्सर हुने, मृगौला खराब हुनुको साथै छाला सम्बन्धी रोग लाग्ने, अपाङ्ग बच्चा जन्मने र दिमाग सम्बन्धी रोगहरू लाग्न सक्छ।
ओहो।
रासायनिक विषादी मानव स्वास्थ्यका लागि हानिकारक छ। कतै तपाईँ पनि बाली बिरुवामा अनावश्यक र असुरक्षित रूपमा विषादी छर्दै त हुनुहुन्न?
सार्वजनिक हितका लागि लभग्रिन जापानको सहयोग र पाँचखाल नगरपालिका, जिल्ला कृषि विकास कार्यालयसँगको समन्वयमा लभग्रिन नेपालद्वारा सञ्चालित वातावरण मैत्री एकीकृत दिगो कृषि विकास परियोजना।
पलाञ्चोके प्लाजा, बनेपा 4 दोबाटो, चण्डेश्वरी जाने दुई घर माथि।
पलाञ्चोकी प्लाजामा दुलन साडी होलसेल, वर्षा फेन्सी तथा जुत्ता चप्पल पसल, New Krishna Electric, Beautify Cosmetic, General Insurance Company Limited.
यहाँ होलसेल तथा खुद्रा मूल्यमा दुलन साडी, फेन्सी तथा जुत्ता चप्पल, बिजुलीका लागि सम्पर्क पलाञ्चोके प्लाजा, फोन नम्बर 011 661684, 9851060684।
दही खानुहुन्छ कि दुध खानुहुन्छ तपाईँ बेलुका?
होइन काले काका, प्राइम एफएम सुन्न छोड्दै के गरेर छोड्यो बुढा? मैले त यहाँ घन्काएर प्राइम एफएम सुनिरहेको छु, तैँले के भन सुनिन।
अँ।
हाम्रो पूर्वतिर अलिक खाना मलाई त धेरै हुन्छ दाइ, यत्रो त एउटा प्लेट ल दुध लिएर आउनु ग्लासमा। एउटा ग्लास लगे हुन्छ। यति खाला नि यसले।
बढी त बढी हुन्छ।
हो, नभए प्लेट लिएर आउनु। नेपाली खाना अर्ग्यानिक छ, दुध यहीँको, दाल यहीँको, साग यहीँको, त्यही।
खाना चल्यो भने चम्चा चाहिँ पर्नु फेरि।
अर्कोमा हाल्दै हुन्थ्यो ल, चुहिहाल्छ नि त्यो अब।
त्यो त चुन्छ हौ।
त्यसलाई मुनि थाहा मुनि। ए मान्छे अब अघि भने।
दुध त गइहाल्छ नि सबै।
जनै बोर्को लैजाऊ भित्र भने।
इजाजत दिन सकिनेसम्मको प्रस्ताव गरिएको छ। रिपोर्ट। सरकारले गत पुस 8 गते प्रतिनिधि सभामा दर्ता गराएको पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हाल संसदीय
ठुलो भाँडो सफा गरेर ल्याउनु।
यसरी छुट्टिएको देखिन्छ।
बाल्टिन?
अँ, हाम्रो बाल्टिन लिएर आयो नि पारीबाट।
जुन एउटा
बाल्टिन, दुध दुहुने बाल्टिन ऊ सबै लिएर आयो नि।
तपाईँले देख्नुहुन्छ धनजी?